रासोपाका सभापति रवि लामिछानेलाई नक्कु कारागारमा भेट्न गइसकेपछि प्रचण्डले यसो भने।
थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
त्यो प्रतिशोधको कुरा।
त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको।
प्रतिशोध साँधिरहेको र दिन समेत धोका दिइरहेको, दुःख दिइरहेको यो ठगबन्धनको सरकारले भन्ने रासोपाले भनेको भनेर प्रचण्डले उद्धृत गर्नुभयो।
तपाईहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठपाइ हो।
नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्।
यो देश आउने पुस्तालाई चाहिन्छ।
राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ।
सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता
कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम
दिइरहेका छौँ। त्यसैले रवि लामिछाने पार्टी सभापतिज्यूको, रवि लामिछाने एकजना व्यक्तिको जनप्रतिनिधि नहुँदाखेरि त्यहाँको मतदाताले चाहिँ आफ्ना अभिभावक नभएको फिल नहोस् भनेर पार्टी सभापतिज्यूसँग संवाद गरेरै हामी निरन्तर
पीडितहरू र वास्तविक ठगहरू कहाँ लुकिरहेका छन्? नक्कली जालसाजी गरेर उहाँलाई जिल्ला जिल्ला घुमाइरहेको छ। उहाँको अन्तर्राष्ट्रिय अदालतमा जाने पनि भन्ने पनि आइरहेको छ। के यो उचित छ त? एमाले आफ्नै खुट्टामा आफै बञ्चरो हान्यो र प्रतिशोध गरेको सक्कली ठगहरू लुकिरहेका छन् भने मलाई दिन समेत प्रतिशोध साँधिरहेको र दिन समेत धोका दिइरहेको, दुःख। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
त्यो प्रतिशोधको कुरा।
त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको।
दर्शकहरू, रासोपाका सभापति रवि लामिछानेलाई नक्कु कारागारमा भेट्न गइसकेपछि प्रचण्डले यसो भने। एमाले आफ्नै खुट्टामा आफै बञ्चरो हान्यो र प्रतिशोध गरेको सक्कली ठगहरू लुकिरहेका छन् भने मलाई दिन समेत प्रतिशोध साँधिरहेको र दिन समेत धोका दिइरहेको, दुःख दिइरहेको।
एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्।
यो देश आउने पुस्तालाई चाहिन्छ।
राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ।
सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता
कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको
आफैमा सार्वभौम हो। सांसदको विवेकलाई बन्दी नबनाऊ।
यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो।
सांसदजीहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री
उपसभामुखको विषयमा पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर
तपाईहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठपाइ हो।
नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्।
यो देश आउने पुस्तालाई चाहिन्छ।
राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ।
सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू।
सांसद आफैमा सार्वभौम हो। सांसदको विवेकलाई बन्दी नबनाऊ।
यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो।
सांसदजीहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम
देखिएको भन्ने पनि देखिएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, यो दृश्य पनि पक्कै पनि बुझ्नुभयो उहाँलाई अहिलेसम्म कसरी लखेटिरहेको छ, खेदिरहेको छ। यो अवश्य पनि हामीले बुझ्नुपर्छ र जीबी राई कता लुकेका छन्, कता लुकेका छन् र अन्य धेरै सहकारी ठगहरू पनि ओझेलमा परिरहेका छन्। जुम्ला हुम्ला जस्तो कर्णालीमा लगेर यिनीहरूलाई एकदमै ढ्याङ्ग्रो ठट्टिने गरेर काम गराउनुपर्छ। यदि गर्न सकेन भने ढुङ्गा मुढाले हान्नुपर्छ, डिङ्गाले हान्नुपर्छ उनीहरूलाई। यस्तो सजाय हुनुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, आफ्नो धारणा पनि कमेन्ट बक्समा छोड्दै जानुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। एकैछिन यो दृश्य हेर्नुहोस्।
उहाँ कहिले चाहिँ हाम्रो कानुनले हामी जित्छौँ भन्ने कुरा हामीसँग उत्तर छैन, यो चाहिँ न्यायालयको कुरा हो। तर हामी चितवनको जनतालाई रवि लामिछाने नभए पनि रवि लामिछानेको पार्टी छ, रवि लामिछानेको विचार हो यो, र हामी निरन्तर चितवनमा गइरहेका छौँ, संवाद गरिरहेका छौँ, चितवनका हाम्रा चाहिँ मतदाताहरूलाई हामीले भेटिरहेका छौँ। त्यस कारणले रवि लामिछाने पार्टी सभापतिज्यूको, रवि लामिछाने एकजना व्यक्तिको जनप्रतिनिधि नहुँदाखेरि त्यहाँको मतदाताले चाहिँ आफ्नो अभिभावक नभएको फिल नहोस् भनेर पार्टी सभापतिज्यूसँग संवाद गरेरै हामी निरन्तर चितवन गइरहेका छौँ, जान्छौँ र त्यो मतदाताहरूलाई त्यो चाहिँ फिल नहुने कोसिस चाहिँ हामी गरिरहन्छौँ।
स्वास्थ्य अवस्थामा हामी केही अलिकति अध्ययन गर्नुपर्ने अवस्था देखिएको छ। तुरुन्तै अब डाक्टरहरूसँग चाहिँ संवाद गर्दैछु र संवाद गरिसके पछाडि सम्भवतः आज नै उहाँलाई डाक्टरसँग चेकअप गराउने तयारी गर्दैछु।
पक्कै पनि दर्शकहरू यो भिडियो र हाइलाइट हेरिसक्यो भने तपाईँको विचार कारागारमा आइसकेपछि उहाँलाई स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि र तपाईँ हामीले भोट पनि परिवर्तन पक्कै गर्नुपर्नेछ। यसरी राजसभाका सभापति रवि लामिछानेलाई अति भइसकेपछि उहाँका समर्थक र आम जनताहरू पनि आक्रोशित भइसकेका छन्। बुझिसकेका छन् यो सरकारले के गरिरहेको छ उहाँलाई र हामी जस्ता लाखौँ तमाम दर्जनौँ सोझा साझा जनतालाई कसरी लुटिरहेको छ, कसरी अन्याय दुःख दिइरहेको छ। तर उहाँका आसेपासेहरू केही वरिपरिका उहाँका नातागोताका उहाँका इष्टमित्रका सबै व्यक्तिहरू मान्छे मारे पनि, चोर डाँका बलात्कार हरेक गरे पनि, काण्डै काण्ड गरे पनि खुलाएम हिँडिरहेका छन्। तर अहिले आउँदा चल्दा बल्दा युवाहरूलाई बालेन शाह, ज्ञानेन्द्र शाही, रवि लामिछाने रूपन्देही कारागारबाट नखु कारागार ल्याएपछि स्वास्थ्यमा समस्या आएको छ। उहाँलाई जेन्डिस देखिएको भन्ने उहाँका समर्थक र डिपी अर्यालबाट भनाइ आएको छ। हेर्नुहोस् दृश्य जस्ताको तस्तै
गइरहेका छौँ, संवाद गरिरहेका छौँ, चितवनका हाम्रा चाहिँ मतदाताहरूलाई हामीले भेटिरहेका छौँ। त्यस कारणले रवि लामिछाने पार्टी सभापतिज्यूको, रवि लामिछाने एकजना व्यक्तिको जनप्रतिनिधि नहुँदाखेरि त्यहाँको मतदाताले चाहिँ आफ्नो अभिभावक नभएको फिल नहोस् भनेर पार्टी सभापतिज्यूसँग संवाद गरेरै हामी निरन्तर चितवन गइरहेका छौँ, जान्छौँ र त्यो मतदाताहरूलाई त्यो चाहिँ फिल नहुने कोसिस चाहिँ हामी गरिरहन्छौँ।
स्वास्थ्य अवस्थामा हामी केही अलिकति अध्ययन गर्नुपर्ने अवस्था देखिएको छ। तुरुन्तै अब डाक्टरहरूसँग चाहिँ संवाद गर्दैछु र संवाद गरिसके पछाडि सम्भवतः आज नै उहाँलाई डाक्टरसँग चेकअप गराउने तयारी गर्दैछु।
नखुकारमा आइसकेको छु। साँधेको र एकदमै दुःख दिएको भन्ने आम जनमानसमा 3 करोड नेपाली जनतालाई थाहा भइसकेको छ। तपाईँहरू स्वदेश तथा विदेश जताबाटै हुनुहुन्छ विश्वभरि जहाँ
हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नु।
आत्मघाती कदम भयो त्यो।
हाम्रो बनाइरहेको छ। Thanks for watching this video. Will meet next time. बाँकी तपाईँको नजरमा।